हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरु पनि नेपाल टेलिकम अर्थात् एनटिसीको ग्राहक हुनुहुन्छ भने तपाईहरुलाई पनि 2082 4 महिना 12 गते दिउँसोतिर चाहिँ तपाईहरुलाई चाहिँ प्याक सकियो भनेर तपाईहरुलाई पनि म्यासेज चाहिँ आएको हुनसक्छ है। यदि तपाईहरु चाहिँ एनटिसीको ग्राहक हुनुहुन्छ र तपाईहरु चाहिँ विभिन्न प्याकेजहरू लिएर तपाईहरु चाहिँ प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई चाहिँ 2082 4 महिना 12 गतेका दिन दिउँसो तपाईहरुलाई पनि डेट एक्सपायर भयो तपाईहरुको प्याकेज भनेर म्यासेज चाहिँ आएको हुनसक्छ है। र साथीहरु, त्यो म्यासेज चाहिँ तपाईहरुको प्याकेज नसकिँदै आएको हो र कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो प्याकेज सकिएछ भनेर फेरि नेपाल टेलिकम अर्थात् एनटिसीमा फेरि पूर्ण प्याकेजहरू पनि लिनुभएको होला। र साथीहरू, त्यो प्याक नसकिँदै म्यासेज किन आएको हो भन्दा नेपाल टेलिकमको सर्भरमा चाहिँ समस्या हुँदाखेरि चाहिँ त्यो म्यासेज चाहिँ आइरहेको थियो है त। र त्यो म्यासेज आइसकेपछि चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ प्याकेज लिनुभएको छ भने चाहिँ त्यो प्याकेज लिएको पैसा चाहिँ नेपाल टेलिकमले फेरि फिर्ता गरिदिएको छ है। जुन तपाईँहरूको एनटिसीको सिममा चाहिँ ब्यालेन्समा चाहिँ तपाईँहरूको ब्यालेन्स मार्फत चाहिँ एनटिसीले चाहिँ फिर्ता दिएको छ, किनभने नेपाल टेलिकमको सर्भरमा चाहिँ समस्या भएको थियो र त्यो झुटो म्यासेजहरू चाहिँ विभिन्न आफ्ना ग्राहकहरूलाई चाहिँ पठाइरहेको थियो र विभिन्न व्यक्तिहरूले चाहिँ त्यो म्यासेजको आधारमा फेरि पुनः प्याकेज लिनुभयो र त्यो प्याकेज लिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ डबलमा पर्नुभयो। त्यस कारणले गर्दाखेरि नेपाल टेलिकमले त्यो म्यासेज जुन जुन व्यक्तिहरूले चाहिँ पठायो र ती व्यक्तिहरूले चाहिँ प्याकेज लिनुभएको छ र त्यो प्याकेजलाई चाहिँ प्रयोग गर्नुभएको छैन भने चाहिँ फेरि फिर्ता चाहिँ दिएको छ है। तर यही थियो साथीहरू तपाईँहरूले बुझ्नुपर्ने कुरा। यदि तपाईँहरू पनि नेपाल टेलिकम अर्थात् एनटिसीको ग्राहक हुनुहुन्छ र तपाईँहरूलाई पनि 2082 4 महिना 12 गतेको दिन तपाईँहरूको प्याकेजको डेट एक्सपायर नहुँदै पनि तपाईँहरूको प्याकेज सकियो, डेट एक्सपायर भयो भनेर म्यासेज आइरहेको थियो र तपाईँहरूले पनि प्याकेज लिनुभएको थियो भने तपाईँहरूको चाहिँ फिर्ता भएको छ होला। र तपाईँहरूले किन यस्तो म्यासेज आएको थियो भन्ने कुरा पनि बुझ्नुभयो होला। नेपाल टेलिकम अर्थात् एनटिसीको नेटवर्कमा समस्या हुँदाखेरि चाहिँ यो म्यासेज आइरहेको थियो है त। र पक्कै पनि साथीहरू, तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस् त, नमस्कार।